ओम ओम ओम। ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाको चरण कमलमा मेरो कोटि कोटि दण्डवत। सम्पूर्ण सृष्टिमा जति पनि जीवहरू हुनुहुन्छ सबैलाई सुख शान्ति होस्। ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाको अनुभव बताउने अवसर प्रदान गर्नुभएकोमा हजुरहरूलाई मेरो न्यानो माया आशीर्वाद छ। धेरै खुसी लागेको छ। यस्तो पनि हुँदो रहेछ, नयाँ तपाईँले ल्याउनु भयो, ज्यादा नै खुसी लाग्यो मलाई। म 2057 सालको शिवरात्रिको पर्वमा परेको रहेछ। मलाई साई बाबा भनेको मलाई थाहा छैन। मेरो चाहिँ के त्यो हुन्थ्यो भने नयाँ नयाँ ठाउँ कुनै पनि ठाउँलाई मलाई उ गऱ्यो भने चाहिँ मलाई चाहिँ जान मन लाग्थ्यो। त्यस कारणले मेरो त्यो बेलामा चाहिँ नारायणघाटमा नै घर थियो, मेरो यहाँ काठमाडौँमा केही पनि थिएन। र त्यही घरको छिमेकी उहाँ साईराम हुँदो रहेछ। उहाँले चाहिँ बेङ्गलोर जाने भनेर भन्नुभयो। अनि मलाई पनि स्वामीले मेरो मन मस्तिष्क बुद्धिलाई सबैले छोपिदिएर उहाँले चाहिँ लट्ठाएको हुनैपर्छ। मेरो बिजनेस थियो, तर मेरो काम हेर्ने मान्छे चाहिँ काम गर्ने कामदार मात्रै थियो। मैले कुनै स्पेसल मेरो चाहिँ अर्को मैले राखेको थिइनँ। सबै काम चाहिँ मैले नै आफै नै गर्थेँ। त्यो बेला मेरो कन्स्ट्रक्सन को इन्स्ट्रुमेन्टहरू नारायणघाटको बजारमा मेरो चलिरहेको थियो। र टिकट काट्नलाई दुईजनाको, म र मेरो श्रीमतीको टिकट काटियो। 4000 पैसा माग्नुभयो र मैले 4000 पैसा नेपाली दिएँ। उहाँले टिकट काट्नुभयो। पछि भैरवा जानको लागि फेरि भिन्दै पापान्से पनि माग्नुभयो उहाँले, त्यो पनि मैले दिएँ। मैले कुनै पनि इन्कार यताउति के पनि गरिनँ। म बेङ्गलोर जानको लागि मात्रै मैले चाहिँ त्यो म गएको नौलो ठाउँमा साई बाबाका भनेर म चाहिँ गएको होइन। श्रीमती चाहिँ जानलाई उसले मानिनन् र श्रीमतीको दाइ मेरो जेठान चाहिँ जानुभयो मसँग। र यहाँबाट गइयो। साई बाबा भन्ने थाहा छैन, म बेङ्गलोर सिटी घुम्न भनेर गएको। अनि जब त्यहाँबाट त्यसमा शिवरात्रिको पर्व परेको कारणले त्यसमा धेरै नै ट्रेनमा चाहिँ साइरामै साइराम हुँदो हुँदो रहेछ। भजन कीर्तन गाउँदै आवाज चाहिँ आउँथ्यो, तर मैले बुझ्ने थिएन। आवाज आइरहेको थियो। रामकृष्ण भनेको चाहिँ अलिअलि मैले सुनेको थिएँ। अनि त्यहाँबाट मलाई त्यो भजन सिद्धिएछ। सिद्धिएपछि मलाई सेतो टिका ल्याइदिनु भयो, खरानी होला भनेर भन्ने मैले त्यो बेला फर्स्ट 2057मा। अनि थोरै सानो ठुलो माखाको टाउको जत्रो मलाई पेडाको त्यो बर्फी पेडा के दिनुभएको थियो। त्यो बेला त मलाई धेरै नै त्यो, तर अहिले पनि मनपर्छ, मैले खाएँ, मिठो लाग्यो। अनि एकजना चाहिँ यो टिचिङ हस्पिटलको स्टाफ नर्स हुँदो रहेछ। अनि उहाँ चाहिँ दार्जिलिङमा उहाँको छोरीलाई चाहिँ पढाउन चाहनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मसँग कुरा गरेन, त्यहाँ ग्रुपमा कुरा गर्दा चाहिँ मैले पनि सुनिरहेको थिएँ। मेरो छोरीलाई चाहिँ मैले चाहिँ दार्जिलिङ पढाउनको लागि एडमिसन गर्नको लागि त्यहाँ चाहिँ डोनेसन 90,000 माग्यो अरे। 90,000 मागेपछि अनि स्टाफ नर्स 90,000 त नेपाली होइन, त्यहाँ त भारू हो दार्जिलिङमा। अनि उहाँ साह्रै नै गाह्रो परेर स्वामी कहाँ जानुभएछ। स्वामी कहाँ गएपछि उहाँले मलाई मैले सुनिरहेको, अनि भनेपछि स्वामी कहाँ जानुभएपछि स्वामीसँग कुरा गर्न पाउनुभएछ उहाँले। त्यो चाहिँ मेरो ऊभन्दा अगाडिको कुरा हो, पाउनुभएछ। अनि झन् त त्यो माहौलमा चाहिँ त्यो एकजना महिला त्यहाँ भक्त बिमारी हुनुभएछ र चाहिँ उहाँले नै सेवा गर्ने, हस्पिटलमा लानुपर्ने चाहिँ उहाँलाई नै सेवा आइपरेछ, उहाँले लानुभएछ। अनि उहाँको रिटर्न भई स्वामीसँग के पनि गर्नु पाएन, मनमा मात्रै लिएर जानुभयो, तर कुरा गर्न पाउनु भएन उहाँले। नपाएपछि पछि त्यो चाहिँ पहिलाको पालो थियो, तर पछि हामीसँग जाँदाखेरि अनि उहाँले खबर आएछ दार्जिलिङबाट कि ल तिम्रो डोनेसन 15,000 मात्र ओन्ली भनेर भनिदिनु भएछ होइन। भनेपछि चाहिँ उहाँले चाहिँ अब छोरीलाई लिएर पुट्टपर्ती हामीसँगै जाँदै हुनुहुन्थ्यो, तर अब फिमेल भएको भएर उहाँहरू कहाँ बस्नुभयो। अब त्यो यान, त्यो बेला यान बिल्डिङहरू थिएन, यान 1, यान 2, यान 4, एक दुईवटा बिल्डिङ मात्रै थियो, यो कुन कुन थियो, अरू बिल्डिङहरू 1 2 3 4 थिएन 2057मा। म फर्स्टचोटि जाँदा शिवरात्रिको बेलामा अनि स्वामीले तपाईँको मैले हेरेँ, यसो हेरेँ, ओहो भगवान् भन्छन् भनिरहेछन् सबैले। त्यो अनि मलाई अनि त्योभन्दा अगाडि ट्रेनमा चाहिँ के भएको थियो भने उहाँले त्यसो भन्ने बित्तिकै चाहिँ मेरो आङबाट चाहिँ एकदमै काँडाहरू, मैले जङ्गलको बाघ भालु देखाए जस्तो मेरो चाहिँ आङभरि काँडाहरू उछिट त्यो भएर आयो। हैदराबादमा पुग्दाखेरि चाहिँ मलाई त्यस्तो भएर आयो। अनि पुट्टपर्तीमा ओर्लियो। मलाई के पनि उहाँहरूले लानेले के पनि गाइड गर्नु भएन, खालि लानुभयो। हामी सेडमा बस्यौँ, कति नम्बर सेड भने त्यो थाहा छैन। त्यो अहिलेको त्यो हामीलाई ऊ गर्ने अकोमोडेसन गर्ने कै छेउथातिर सेडमा हामी बसेको थियौँ। अनि बसेपछि मलाई त अब त्यो हेरेँ हेरेँ त, तर त्यो बेलामा मलाई कसैले गाइड गरे भए मैले भगवान् भनेर चिनेँ। ए हेर्दाखेरि हुनै भगवानै हुनुपर्छ, यसको माहौलहरू यहाँ जुन त्यहाँको त्यत्रो जुन मान्छे यति खचाखच टनाटन मान्छेहरू त्यो हुनुहुन्थ्यो, भगवान् हुनैपर्छ जहाँसम्म चाहिँ। यदि तिमी भगवान् हो भने चाहिँ मेरो एकजनालाई चाहिँ तपाईँले त्यो चिज चाहिँ दिनुपर्छ, मैले मनमनै चाहिँ कुरा गरेको थिएँ। तर त्यो चिज चाहिँ उहाँले दिएरै छोड्नुभयो। उहाँले त्यो चिज दिएर दिनुभयो, यस्तो चिज दिनुभयो कि यति ऊ लायकको छ त्यो कि तपाईँको एकदम सिधा सादा भगवान् जस्तै व्यवहार उसले तपाईँको अहिले पनि उसले गरिरहेको छ होइन। स्वामीले त्यो दिनुभएको होइन मनमनले। अनि त्यसो त्यो भयो, मलाई त्यो दिएर मात्रै स्वामीका लागेको पनि होइन। त्यो पालामा अनि उहाँले चाहिँ हिरण्य गर्भ तपाईँको शिवरात्रिको दिनमा निकाल्नुभयो, दुईवटा निकाल्नु। एउटा चाहिँ उहाँले त्यो निकाल्दा निकाल्दै पानी खाँदै के गर्न आउनुभएको होला यो भन्यो भने आखिर हिरण्य गर्भ मैले फर्स्ट टाइममै दुईवटा हिरण्य गर्भ मैले देखेँ। अनि पुसेर यसरी देखाउनु भयो उहाँले, सबै देखाउनु भयो। मतलब अब सुन जस्तो धेरै पनि थिएन, मतलब टल्कि नै रहेको थियो, जस पहेँलो पहेँलो नै थियो। दुईवटा उहाँले, एउटा अलिकति ठुलो थियो, एउटा अलिक सानो, दुईवटा निकाल्नुभयो अनि सबैलाई देखाउनु भयो अनि राख्नुभयो। अनि मेरो मनले चाहिँ आहा त्यो कस्तो चिज होला, मैले पाए, मलाई पनि त्यो पाए पनि हुन्थ्यो, त्यो अरूले भक्तलाई भन्यो मनमनले मात्रै कुरा ख्याल ख्याल तरिकाले। तर मलाई त्यस्तो त थिएन, त्यो उहाँले टाढा थियो हाम्रो त्यो कि, अनि त्यस कारणले गर्दाखेरि मलाई त्यो मात्रै मेरो मन केटाकेटीपना मैले त्यो निकालेको थिएँ। अनि त्यो हिरण्य गर्भ थियो। भोलिपल्ट या तपाईँको पर्सिपल्ट अनि चैतन्य ज्योतिमा जाँदाखेरि सायद अहिलेसम्म कसैले पनि देख्नु भएन होला, त्यो जुन स्वामीले निकालेको जस्तै टोटल हिरा एकदम जल जल बलेको थियो, तर टेका पनि थिएन, माथि झुन्डेको पनि थिएन, एकदम बिचमा अडिरहेको थियो, एकदम बलेको थियो त्यो तपाईँको क्या, एकदम यति उज्यालो बलेको थियो, एकदम निलो। मैले अहिलेसम्म त्यो चिज मैले कहीँ पनि त्यो देख्न पाएको छैन। सायद अहिले मार्केटमा हिरै भेट्यो भने पनि त्यो हिरा पनि त्यस्तो एकदम निलो थियो, झल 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 बलिरहेको थियो। तर फर्स्टचोटिमा मैले 2057मा मैले देखेँ। त्यहाँबाट म अनि फर्केर आएँ। अनि के भयो भने फर्केर आएपछि हजुरको मेरो सबै चाहिँ मैले चाहिँ त्यो जानले साईबाबाको चाहिँ एक महिनासम्म चाहिँ तपाईँहरू माछा मासु नखानु होला भनेर भनेको थियो। मैले बिहिबार चाहिँ त्यो दिन बेलादेखि नै मैले बिहिबार चाहिँ मैले छोडिदिएँ। अनि तपाईँको त्यो छोडिदिएपछि मलाई चाहिँ मेरो बिजनेस नारायणघाटमा यति फ्लप भयो कि म सिल्ली भएँ। खालि म ड्रेस ओपन मात्रै गर्नु बाँकी, म टोटल सिल्ली भएँ। हेर्नुहोस्, म नारायणघाटमा बस्ने स्थिति भएन। र अनि त्यहाँ मैले चाहिँ नारायणघाटको सत्यसाई केन्द्रको मेम्बर हामीसँग जानुभएको थियो। उहाँले चाहिँ बाटोमा घर भएको भएर म बजारमा जाने भएको भएर मेरो बिजनेस त बजारमा थियो, मलाई काठमाडौँमा बसिरहेको कारणले गर्दाखेरि मलाई नारायणघाटमा चाहिँ घामले पोल्थ्यो। म चाहिँ 4 बजे मात्रै नुहाइ धुवाइ गरेर अनि म फेरि बजार जान्थेँ। गर्मी लाग्थ्यो नि त मलाई होइन। अनि दिनभरि रेस्ट गरेर अनि बेलुका मात्रै म पैसा लिन मात्रै जान्थेँ, कति कति काम भयो भने पैसा लिन मात्रै जान्थेँ। अनि त्यो सँगै गएको चाहिँ उहाँ हार्टको मुटुको पेसेन्ट हुनुहुन्थ्यो। अनि साइरम कता जानु लागेको, म बजारतिर जानु लागेको भनेको। अनि हजुर के अरे साइरमले यो सत्यदीप लिन पर्यो नि भनेर भन्नुभयो। सत्यदीप को मेम्बर बन्नुहोस् भन्यो भने मैले के पनि भने त्यो बेला पैसा मसँग एकदम इनफ पैसा अब आउँथ्यो होइन। सत्यदीप मैले लिएँ। उहाँले 4 महिनाको कमसेकम 4वटा सत्यदीप मलाई दिनुभयो।
अनि घर आएर एउटा सत्यदीप चाहिँ कुन चाहिँ सत्यदीप परेछ भने नेम लिस्ट भएको सत्यदीप परेछ पदाधिकारीहरूको। अनि यसो हेऱ्यो, ओहो यस्तो भाग्यमानीहरू भक्तहरू यिनीहरूलाई मात्रै भेट्न पाएदेखि यहाँलाई मेरो मनमा घर आएपछि मैले त्यो एउटा मात्रै सत्यदीप हेरेँ, अरू के पनि हेर्दा त्यसको के दायाँ बायाँ अगाडि पछाडि पृष्ठ के पनि हेरेन, फाते नाम मात्रै हेरेँ मैले होइन। नाम हेरेपछि उहाँहरूलाई चाहिँ मैले भेट्न पाएँ, म चाहिँ धेरै नै भाग्यमानी हुन्थेँ, कसरी भेटिन्छ होला भन्यो भने मेरो बिजनेस फलो भएपछि एक्ज्याक्टली म चाहिँ यही नक्सालमै तपाईँको आइपुगेछु। त्यो चाहिँ कहिले भन्दा 62-63को ठुलो जनआन्दोलनपछि मलाई ख्यालख्यालमा उहाँहरू चाहिँ 2-3 खेप गइसक्नुभएको साइराम थियो, साइराम दिदी भने राजकुमार पुट्टपट्टि जाने हो, मैले ख्यालख्यालमा जाने हो भने नाम साम उहाँलाई पुरा केही एज सेज थाहा छैन, टिकट काटेर ल्याइदिनु भएछ। टिकट काटेर त्यो बेला चाहिँ लिडिङ एउटा प्रोग्रामै भएको थियो, बिन्दिया कार्की साइरामले ग्रुप लिडर गरेर लानुभएको थियो। अब काठमाडौँमा बसेको मान्छे के अरे बुद्ध पूर्णिमाको कार्यक्रममा भैरवमा पुग्दाखेरि के हालत भयो होला, चरीफाल भयो हजुर, चरीफाल भयो, गाह्रै गाह्रै भयो, एकदमै गर्मीले घोचेको घोचेको जस्तो भयो। र पनि स्वामीले कृपै गर्नुभयो होला, त्यति गाह्रो चाहिँ भएन त्यो भएपछि। अनि अब त्यो बेलामा स्वामीको केही पनि हामीले अब नसुनिरहेको, अनि कसरी तपाईँको त्यो पोलाइट नम्र भाव हुन्छ र हामीलाई त अब पैसाको पनि टन्नै पावर छ है, ग्रुपमा गएको साइरामहरूलाई अब कहाँ पछि त्यहाँ आश्रममा हामी बसेनौँ, हामी लजमै बस्यौँ, लजमै खायौँ, अब त्यस्तो गयो। अनि सँगै गोरखपुरमा यस्तो भयो कि तपाईँको, तर स्वामीले चाहिँ त्यो मलाई लानु नै थियो, त्यस कारणले गर्दाखेरि घरि डिब्बाको वानमा म पुग्छु, घरि त तपाईँको इन्जिनतिर पुग्छु। मलाई त्यो झोला बोकेर दुईवटा नानी बाबु र तपाईँको मिसेस, घरि ट्रेन छुट्ने बेला भइसक्यो, घरि टिकटै तपाईँको त्यो यही डिब्बा भन्ने दिनु न, अब जे जसो तसो डिब्बामा हामी पस्यौँ, साह्रै हद्दु भयो। तर स्वामीले त्यो चाहिँ मेरो ब्रेनलाई चाहिँ राम्रोसित वास नगरेको भएदेखि चाहिँ म गोरखपुरबाट फर्किन्थेँ। मलाई चाहिँ घरिको ट्रेनको पुच्छरसम्म घरिको टाउकोसम्म पुर्याउँदा त मान्छेलाई रिस त उठ्छ नि होइन र। तर स्वामीले चाहिँ कृपा नै गर्नुभएको, मलाई रिस चाहिँ थोपा पनि उठेन, रिस उठ्ने मान्छे नै हो तर रिस उठेन। हेर्नुहोस् है, गयो, गएपछि त्यो दोस्रो टाइम थियो 62 कहिले भन्दा साई गीता स्वर्गीय भएको टाइममा। अब यस्तो चमत्कार भयो कि बिहान त्यो बेला त मैले सबै सिकेँ, ओमकारहरू सबै म पछि तपाईँको 2 बजे म भित्र पसिसकेको, त्यो 4 बजे 2 बजे लाइन लागिसकेको थिएँ, मेन्टेनेन्सबाट लाइन लागेको, मेन्टेनेन्सबाट लाइन लागेर 4 बजे म त्यो भित्र पसिसकेको थिएँ। भित्र ग्रुपमा बसेको म निदाएको पनि छैन, ध्यान गर्ने मलाई के पनि आउँदैन, भगवान्को त्यो गर्ने भन्ने भने क्रियाकलाप के पनि त्यति मलाई आउँदै आउँदैन। अनि त तपाईँको त्यो मासमा बसेको म निदाएको होइन, ध्यान गरेँ नि होइन, त्यति ठुलो मासमा बसेको मलाई। अनि त्यो यहाँ ल्याउने साइरामले चाहिँ साइराम भन्यो भने झस्याङ्ग भएँ, मान्छे कोही पनि छैन, हल पुरा सुनसान छ तपाईँको है। त्यो स्वामीको पछि पछि लाग्ने त्यो मोटे मोटेहरू पनि कोही पनि छैन। अनि नभएपछि सेवा गर्ने होइन हो। अनि सर सर कहाँ गयो भने गणेश भगवान्को स्पर्श गरेँ मैले, दुईचोटि स्पर्श गरेँ गणेश भगवान्को, दुईपट्टि सेवा दलहरू थियो। डराइ पनि राति गाली गर्छ, त्यहाँ त गाली रहेको देखेको थिएँ मैले, गाली गर्छ कि भन्ने डराइ पनि राखेको थिएँ, तर पनि नडराइकन गाली गरे पनि गरोस् भनेर दुईचोटि गणेशलाई स्पर्श गर्ने बित्तिकै त्यसको साँझमा चाहिँ म चाहिँ हप्ताको दुईचोटि मेरो नारायणघाटमा बस्ने भएको भएर म 2 दिन मात्रै त्यो नारायणीमा आएर नुहाउँथेँ, दिउँसो नुहाउने, मलाई जाडो लाग्ने कि नुहाउनलाई। स्वामीले मलाई त्यत्तिकै भनेको सब दिन सुबह स्नान गरो, एक्लै त्यसरी फिजिकल भेट भएर होइन, त्यो चाहिँ मन मनमा स्नान गरो सुबह सुबह भन्यो भने। अनि मैले त्यहाँदेखि चाहिँ मलाई सधैँ कुनै पनि पानी चिसो पानी दिनुहोस्, म काठमाडौँको चिसो पानीले नुहाइदिन्छु। अहिले मसँग त त्यो एनर्जी तपाईँ त्यो गणेश स्पर्श गर्ने बित्तिकै चाहिँ मलाई त्यो शक्ति आएर मैले त्यहाँदेखि चाहिँ निरन्तर स्वामीको चाहिँ जहिले पनि 108 मन्त्र पढेर मात्रै मैले पूजा आरती गरेर मैले तपाईँको गर्न थालेँ। अनि बिचमा हजुरको अनि के भयो भने मलाई बाबाको बर्थडेमा, त्योभन्दा अगाडि त त्यसै घटनाहरू त्यस्तो के पनि छैन, बिचमा बाबाको 85औँ बर्थडेमा मैले चाहिँ यहाँ चाहिँ 365 दिनै मैले चाहिँ आएर चाहिँ आरती मैले गरेँ। त्यो माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला प्रचण्डले यो आन्दोलन काठमाडौँ भ्यालीलाई क्याप्चर गरेर आन्दोलन गर्नुभएको थियो। अनि बाटोमा म आउँदाखेरि एउटा गोरु चाहिँ तपाईँको प्यारालाइसिस भएर बसेको रहेछ। अनि त्यो गोरुलाई मैले चाहिँ दबाई पानीहरू गरेँ, खोजेँ, त्यहाँ मेडिकल त्यो बेला सबै बन्द थियो र त्यो मेडिकल खोज्दा खोज्दा अनि पछि मेडिकल त्यो भेटनेरी मेडिकल भेटेर त्यसलाई दबाई गरेँ। दबाई गरेपछि उसलाई चाहिँ बिचरा साह्रै उ भएर रहेछ, त्यो प्यारालाइसिस भएको भएर गोरुको चाहिँ तल चाहिँ सबै किरा परेको रहेछ होइन। मैले त्यो 6 दिनको जनआन्दोलनमा सबै ठप्प भएकोले म मनमैजीबाट हिँडेर आएँ। त्यो 365 दिन चाहिँ मैले यहाँ आरती नै मैले गरेँ बाबाको 85औँ बर्थडेमा। अनि स्वामी त्यहाँबाट मैले चाहिँ के भन्छ आलुको चाहिँ त्यस्तो आइटम चाहिँ मलाई मनपर्छ। 85औँ बर्थडेमा चाहिँ सबै लाइन लागेर त्यो खानेकुरा माग्न गएको रहेछ, हेर्नुहोस् है। अनि म पनि मलाई नै लोभ लाग्यो, त्यो आलुको चिप्स देखेँ होइन, चिप्स देखेपछि मलाई नै लोभ लाग्यो, म पनि लाइन लागेँ। लाइन लागेपछि 12, 15जना 18जना जतिको पछाडि म थिएँ। खत्तम हो गया, शामको 4 बजे आना भनेर उसले भन्यो। अनि तिमीहरूको म आलु खाना थोरै आउँछु र अब हुन त मलाई भनेको त होइन, त्यहाँ भनेको मलाई सुने, अब त्यो मलाई पनि पऱ्यो होइन, थोरै आउँछु भने। त्यो चाहिँ प्लेटमा चाहिँ त्यो कुनै को कोहरूले चाहिँ त्यो त्यहाँ कुन अब पार्टीहरूले कुनै त्यो के सेवा गर्ने पार्टीहरूले होइन चाहिँ बाँडेको थियो होला होइन, त्यति दिनै रहेको थियो, सबै कुरा भेराइटीहरू थियो त्यसमा, चिप्स मात्रै थिएन। अनि राति चाहिँ तपाईँको म साथीहरूलाई भेटेर अनि भोलि या कति तत्कालको टिकट काट्नु थियो मलाई, यता जाँदा पनि तत्कालको काटेर गएको थिएँ, अनि आउँदा नि तत्कालको काट्नुपर्ने थियो। अनि तत्कालको अब टिकट काटिरहेको थिएन नि, अनि मलाई नि त्यो सिक्नको लागि गएको थिएँ। अनि यसो यसो गर्नु भने हुन्छ भन्यो। त्यहाँबाट सुनसान भइसकेको थियो मार्केट, सबै भित्र सबै सुनसान भइसकेको थियो। त्यहाँबाट म उताको त्यो सेटबाट त्यो साथीलाई भेटेर फर्केर तपाईँको आउँदै थिएँ। ठ्याक्क त्यो यान फोरको जुन चोक छ, चौरको जुन गार्डनको चोकमा एकजना पातलो पातलो मान्छे सेतो ड्रेसमा आएर त्यो खानेकुरा लिएर आएर मलाई चोकमा अनि दियो। मैले भने खाइसकेँ, म लिन्न भने, मैले खाना खाइसकेँ, सबै खाइसकेँ, म लिन्न। दुईचोटि तिनचोटिको पालोमा मलाई धेरै जोडले पोटरको दे दौ भनेर मलाई हप्काएर बोल्नुभयो। हप्काएपछि म डराएँ त्यहाँबाट। मान्छे त पातलो थियो है, तर त्यो बेलामा के माहौलले उहाँको अब शक्तिले मलाई थिच्नुभयो, तर म डराएर मैले त्यो लिएँ। लिएपछि म यसो मात्रै फर्केँ, अनि कता जाँदो रहेछ यो मान्छे भनेर म मात्रै फर्केको मात्रै छु होइन। अब यहाँको के अरे म्यापले चाहिँ म पूर्व फर्केँ जस्तो लाग्छ, तर त्यहाँको म्याप के हो मलाई पनि थाहा छैन होइन। अनि ठ्याक्क म फर्किने बित्तिकै छैन कतै पनि के, त्यो त्यत्तिकै तपाईँको बिल आयो। मैले त्यो बेलामा अड्कल गरिनँ कि पक्कै पनि अरूले त दिन आउँदैन, कसैलाई भनेको छैन, त्यो राति सुनसानमा कसले दिन आउने। त्यो चाहिँ तिनचोटि त्यत्रै त्यत्रो साइजको मान्छे चाहिँ मैले तिनचोटि देखेको छु तपाईँको। अनि त्यो दोस्रो टाइममा त्यहाँबाट त्यो टुरिस्ट क्यान्टिन अगाडि त्यत्रै चाहिँ मान्छे आएर के साँच्चै यहाँको ऊ झ्याप्प भएको भगवान् हो? मैले अनि के बुद्धि आयो, हो भगवान्, के प्रमाण छ? ए धेरैले भनेछ भगवान् हो उहाँ, उहाँ साँच्चैको भगवान् हो भनेर के बनाइदिएँ। यता यता यसो केही हेरेको छैन, मान्छे गायब। हेर्नुहोस्, त्यो चाहिँ त्यही टुरिस्ट क्यान्टिनको त्यो अगाडि मलाई अनि त्यो भएको छ त्यो खानेकुरा। अनि मैले चाहिँ अमर स्याराम, श्रीधर स्याराम र मेरो बुहारी गएको थियो त्यो बेलामा चाहिँ दोस्रो टाइम बाबाको त्यो बर्थडेमा। अनि चाहिँ मैले चिप्स चाहिँ झिकेँ, साह्रो मलाई कसले यो दियो बाटोमा, अब भने ल भगवान्ले पठाउनु भएको रहेछ भनेर श्रीधर सारमले भन्नुभयो। अनि अरू चाहिँ चिज चाहिँ मैले उहाँहरूलाई दिएँ, किनकि म उहाँहरू चाहिँ भर्खर कताबाट मगाएर चाहिँ उहाँहरू चाहिँ रुममै खानुहुन्थ्यो कि, अनि त्यो चाहिँ दिएँ। मैले चाहिँ चिप्स चाहिँ झिकेर मैले खाएँ त्यो बर्थडेमा चाहिँ। अनि यताबाट जाँदाखेरि चाहिँ यहाँ चाहिँ केटाकेटी कुरा भइरहेको थियो कि यहाँ साइरामेले चाहिँ के अरे खुवाको मोमो बनाउने भनेर होइन, यहाँ ख्यालख्यालको कुरा भएको थियो। अनि बनाउनु त ल खुवाको मोमो बनाउनुहोस् भनेर त्यस्तै कुरा भएको थियो। मलाई पनि अनि खुवाको मोमो भनेपछि त्यो के त्यस्तो कल्पना भयो कि कल्पना मात्रै भएको थियो।
र अनि त्यो जाने बेलामा चाहिँ मैले घरको मिसेसलाई भनेको थिएँ, तिमीले मलाई बाटोमा खानको लागि यत्रो यत्रो त्यो बनाइदेऊ न रोटी। ए कसले बनाइरहन्छ, त्यत्रो ट्रेनमा बेच्न आउँछ, तपाईँलाई किन त्यो तपाईँको त्यो रोटी छ। अनि त्यो रोटी भनेको बेलामा चाहिँ मलाई के कल्पना आएको थियो भने कलर रातो रातो कलर होइन, म त्यो डढेको कलर, अनि टेस्ट पनि पहिले नै मैले टेस्ट पनि मैले अड्कल गरिसकेको थिएँ, साइज पनि अड्कल गरेको होइन। तर ठ्याक्कै चाहिँ तपाईँको त्यो मोमो र त्यो रोटी त्यो 85औँ बर्थडेमा ट्रेनमा जाँदा मैले के पनि किन्न परेन। मेरो बुहारी अब धेरै अब पैसा पैसा भएको, उसले चाहिँ पुट्टपर्तीमा चाहिँ लगेर चाहिँ खाइ नसकेको चाहिँ फाल्दैछ उसले चाहिँ होइन। त्यो रोटी पनि मैले जति ट्रेनमा खाएँ खाएँ के पनि किनिनँ, त्यही रोटी जुन मैले कल्पना गरेको जस्तो कलर, जस्तो टेस्ट, जत्रो साइज, त्यो एक्ज्याक्टली त्यो तपाईँको त्यो थियो तपाईँको होइन। अनि ट्रेनमा के पनि किनेन, खाना उना यताउति केही के पनि गरेन, त्यसैले काम चलाएर बाँकी रहेको चाहिँ अनि खै त नानी त्यो बुहारी भनेको दाइ म त गनाएको जस्तो लाग्यो, त्यो त सबै मैले त दिएँ, फालिदिएँ मैले त भने। अनि त्यहाँबाट फर्केर म आएँ हजुरको। त्यहाँबाट अर्को ताली के भयो भनेर भन्दाखेरि त्यो बेला चाहिँ मैले दिपक कार्की र म मिन भवनको त्यो बेला उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ र मको टिकट दिपक कार्कीले काट्नुभएको थियो बुद्ध पूर्णिमाकै बेलाको, गुरु पूर्णिमा। अनि त्यहाँबाट दुईजना महिला साइराम पनि एकजना जाने भनेर भन्नुभएको थियो, त्यो त्यहाँ चाहिँ चाबेलको अपाङ्ग आश्रमको तुलसा केसी भन्ने थियो। अनि मैले चाहिँ भने हेर्नुहोस् तपाईँ अनम्यारिड पनि हुनुहुन्छ होइन, मैले यसरी त अब लान मिल्दैन होइन, अनम्यारिड मान्छेहरूलाई हामी केटाको ग्रुपमा मलाई धेरै नै अब्जसहरू आउन सक्छ होइन, त्यस कारणले हजुरले एकजना चाहिँ साथी खोज्नुपर्छ भनेर मैले अनि भने साथी खोज्नुहोस् तपाईँले, मैले भने। संजोगले उहाँलाई पनि उहाँसँग धेरै चिनजान पनि छैन, 1-2 महिनाको चिनजान मात्रै हो। पछि उहाँले चाहिँ एकजना हेल्प उहाँलाई आश्रममा हेल्प गर्ने मान्छेलाई भन्नुभएछ, उहाँले सर्टमा टिकट सिकट काटेको छैन गोरखपुरबाट हामी अनि बद्रीनारायण साइराम पनि जानुभयो। अनि हामी चाहिँ तपाईँको स्वामीले चाहिँ मलाई चाहिँ त्यो गुरु पूर्णिमाको टोटल प्रोग्राम हेर्ने इच्छा थियो, तर टिकट चाहिँ त्यस्तै रहेछ, स्वामीले चाहिँ मिलाइसक्नु भएको रहेछ, तर हामीले चेक गरेनौँ कि कम्प्युटरमा चेक नगरेको कारणले हाम्रो सेड्युल अनुसार हामी रिटर्न भएको। अनि ट्रेन चाहिँ हाम्रो कार्यक्रमको लागि चाहिँ तपाईँको कति 8 बजे ट्रेन 4-5 घन्टा चाहिँ लेट भएको रहेछ ट्रेन, पानी आएर ट्रेन भएको, अब त्यो संजोग हो या के हो थाहा छैन होइन, लेट भएर रहेछ। 12 बजे ट्रेन तपाईँको हामीले राति 12 बजे चढ्यो धरमभरमबाट। अनि त्यो दिपक मलाई चाहिँ लालमोहन चाहिँ एकदमै मनपर्छ कि मिठाईहरूमा लालमोहन एकदमै मनपर्छ। अनि दिपक चाहिँ एक्लै के त्यहाँ गएर खाने होइन, पुट्टपर्तीमा उरैमा नखाएको लालमोहन भएको भएर मैले पुट्टपर्तीमा सेकेन्ड लाल मिठो चाहिँ त्यहाँ ओरिजिनल चाहिँ पुट्टपर्तीमा हुन्छ। अनि लालमोहन खान जाउँ न दिपक साइराम भनेको, ए भोलि पर्सि खाउँला नि हो के लालमोहन, अब उहाँलाई त्यति मन पऱ्यो, मलाई चाहिँ त्यस्तो लागेको थियो लालमोहन खान पाइएन, बिर्सेछु मैले पनि, सेकेन्ड टाइम मैले भनिनँ पनि बिर्सेछु। अनि ट्रेनमा जुन फर्क्यो हामीले 12 बजी फर्केपछि त्यो ट्रेन चाहिँ लेट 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 हुँदा हुँदा चाहिँ 12 घन्टा लेट भइसकेको रहेछ। अनि त्यो बेलामा चाहिँ मलाई के भएको थियो भने एउटा केटीकेटी पारा स्वामीले अब बुद्धि जतिसुकै बुद्धि भयो भने बुढो स्वामीले चाह्यो भने केटीकेटी नै बनाइदिनुहुन्छ। त्यत्रो 11औँ पाला थियो त्यो हजुरको। अनि कस्तो केटीकेटी अब सबै पकेट पनि छ, पर्स पनि छ, त्यो नकिने नै हुन्थ्यो। तर के केटीकेटी खानाले यत्रो ब्याग चाहिँ केटीकेटीले झुन्ड्याउने जस्तो ओम श्री साईरामको चाहिँ ब्याग किनेको छु मैले कि। अनि त्यो ब्याग झुन्ड्याएँ। अब त्यो ट्रेनमा जाँदा त सेतो ड्रेस लगाइँदैन, नलगाएपछि अनि त्यो ब्याग भिरेको नाताले त्यो कस्तो मान्छेसँग भेट भयो भने लाटो के लाटो, पहिला ऊ लाटो नबोल्ने, तर त्यो स्वामीको चाहिँ अर्गनाइज त्यो सङ्गठनमा आइसकेपछि उहाँले सेवा गर्न पाउँदाखेरि स्वामी अब त्यो बिदाई हुने बेलामा आफ्नो एक हप्ताको सेवा गरिसकेपछि बिदाई हुने बेलामा अनि सबैलाई फोटो सेसन गर्नुहुन्छ नि, अनि सबैलाई यसो उहाँको घाँटीमा स्पर्श गरिदिनु भएको भनेर उहाँले भन्यो भन्थ्यो, म पहिला गोङ्गा थिएँ भनेर भन्थ्यो, म बाठो भएँ है, तपाईँलाई म खाना ल्याइदिन्छु भन्यो भने उहाँले। अनि दिपक कार्की साइराम चाहिँ अब अलिकति उहाँसँग अलिकति त्यो छ है, अनि उहाँले चाहिँ पर्दैन पर्दैन भने उहाँ त्योमा साइराम ट्रेनमै हुनुहुन्छ, मसँग कुरा गरेर हाम्रो चाहिँ 5जना ग्रुप थियो, 3जना केटा अनि त्यो आश्रमको अनि एउटा बजै भनौँ न एउटा आमा उहाँ हुनुहुन्थ्यो। अनि कितने आप आदमी है आप लोग भन्दा, त्यहाँ त हुन त नेपालगञ्जको साइरा पनि थियो, आपको ग्रुप कितने भने मैले 5 आदमी भनेर भने। त्यो ट्रेनको बुकिङ गर्न पनि आएको थियो, दिपक साइरामले बुकिङ गर्नुभयो, मैले के पनि भनिनँ। अनि त्यो ट्रेन त्यो जुन हाम्रो जुन साइराम हुनुहुन्छ उहाँले चाहिँ कसो कसो गरेर उहाँ ओर्लिने बेलामा तपाईँको 5वटा खाना हामीलाई ठुलो तपाईँको प्लास्टिकको त्यो उसमा थालीमा तपाईँको, अनि तपाईँको त्यो खाना लिएर आइदियो। जति पनि मलाई चाहिँ मनपर्ने जति पनि चिज छ टोटल त्यसमा लालमोहन जुन चाहिँ छ नि, अब मैले अर्डर गरेँ त होइन नि बाबा ट्रेनमा, होइन ट्रेनमा अर्डर गरेको त होइन, उसलाई मैले के पनि भने मलाई लालमोहन मनपर्छ नि भनेको छैन। म त पुट्टपर्तीमा दिपक कार्कीले अर्डर गरेको पनि होइन, होइन, तर उसले चाहिँ त्यो लालमोहन दही खाने भनेको थियो पुट्टपर्तीमा, तर त्यो लालमोहन र दही त्यो थालीमा थियो होइन। मलाई आलु कबाब एकदमै मनपर्ने, आलु कबाब पनि थियो हेर्नुहोस् होइन। अनि सबै भेराइटी चाहिँ थियो। अनि धर्म ब्राह्मण चाहिँ त्यो सेतो के भेली जस्तो मिठाई पनि यसो त्यो हेरेको थिएँ मैले के यो मिठाई कस्तो हुन्छ होला है, मिठो हुँदैन होला, यो त खालि चिनी त होला नि भनेर भने। त्यो मिठाई पनि तपाईँको त्यो मिठाई पनि त्यो मैले कल्पना त्यो हेरेको त्यो मिठाई पनि राखिदिएको थियो तपाईँको है। जति पनि म के त्यहाँबाट चाहिँ म त्यो खानेकुरामा चाहिँ म एकदम तृप्त भएँ तपाईँको। अब मलाई भोज पार्टीमा नबोलाइदिनु हुन्थ्यो जस्तो मलाई तपाईँको अहिले लागिरहेको छ है। त्यो अब होइन 5जनालाई अनि बद्रीनारायण सारामा त्यो 2जना लेडी चाहिँ 11 नम्बरमा, हामी चाहिँ 1-2 नम्बरमा कतिमा थियो, दिपक कार्कीले चाहिँ त्यो त्यहाँ पुऱ्याइदिनु भयो है। त्यस कारणले अब स्वामीले तपाईँको अहिले पनि चाहिँ मलाई चाहिँ मैले चाहिँ स्वामीलाई केटाकेटी जिस्काउनुहुन्छ कि यस्तो कहिलेकाहीँ के साधारण चक्लेट कहिलेकाहीँ यस्तो के असम्भव पनि मलाई अहिले पनि चाहिँ उहाँले चाहिँ जिस्काउनुहुन्छ। तर त्यो चाहिँ मैले भन्दिनँ कसैलाई पनि है, मलाई यो खानु मन लाग्यो, मलाई त्यो लाउनु मन लाग्यो, यो लाउनु मन लाग्यो, के पनि भन्दिनँ। अहिलेसम्म यो बदनमा मैले के पनि किन्नु पर्दैन, किनेको छैन। म त किनिदेऊ भनेर पैसा दिएको पनि छैन, किनेन भन्दा मलाई पाप लाग्छ। मलाई चाहिँ यहीँ मन्दिरनिर चाहिँ तपाईँको मलाई यस्तो पेटी लाउनु मन लाग्यो, हेर्नुहोस् यो जस्तो मैले कल्पना गरेको थिएँ यो पेटी लाउनु मन लाग्यो होइन। अनि त्यहाँबाट यस के अरे तपाईँको पोहोरको गुरु पूर्णिमामा कृष्ण र मलाई त्यो रुद्राक्ष लिएर पठाउनु भयो। रुद्राक्षमा तपाईँको यति अब टिकट उहाँ गएपछि त निकै पैसा भन्यो है, हामी त लगेको पैसा त टिकटलाई दिनु पऱ्यो, नकाट्ने। त्यो ऊ चाहिँ रुद्राक्ष चाहिँ हाम्रो जानकी आमाको त्यसमा रुममा राखिदियौँ होइन। अनि ग्रुप हुनुहुन्थ्यो नि, अनि कोही जानकी माको बेड मुनि राखिदियौँ, कोही चाहिँ अरू सारीको बेड मुनि राखिदियौँ। अब कस्तो अचम्म हेर्नु, जानकी मा चाहिँ जुन बेला पनि हामी त्यहाँ जाँदा चाहिँ बाबाकै मात्रै कुरा गर्ने, अनि साई बाबाको मात्रै कुरा गर्ने उहाँले। अनि एकदम मजा पनि आउने, टाइम पनि त्यतिकै तपाईँको सजिलोसँग जाने, हाम्रो त सिट थिएन। अनि मलाई चाहिँ के टेन्सन, मान्छे हिँडिरहेको भएर त्यो रुद्राक्षलाई चाहिँ त्यो स्प्रे लिएर गएको थिएँ कि पानी, त्यो पानीलाई राख्नलाई अनि लिएर गएको थिएँ। त्यो राख्न नपाएर चिन्तित भएर कुन बेला हल्का हुन्छ मान्छे चाहिँ हुन्छ र म चाहिँ झिकेर पानी हाल्छु भने। त्यहाँबाट त्यो अरू साइड भर्खर फर्स्ट जाने साइडमा गएको चाहिँ उहाँले चाहिँ यस्तै घरायसी मात्रै कुरा गरिरहनुहुन्थ्यो कि म बसिरहन्थेन। घरायसी यस्तो गरे उस्तो यस्तो गरे उस्तो गरे दुनियाँ दिवाना साइड मतलब अरू आफ्नो नाता कुटुम्ब साथीभाइको। त्यो रुद्राक्ष निकालेपछि त रुद्राक्ष त पहेँलो भएको, म त एकदम ल खत्तम खत्तम भयो, बर्बादै भएर अघि बरु हुलमुलमै भए पनि अघि नै हेरेको भए राम्रो हुन्थ्यो भनेर एकदमै मन एकदम दुःख भयो। अनि र पनि अब के गर्ने त, अब त्यो जसरी भए पनि अब त्यो मैले त हातमा त के पनि छैन। स्प्रे गरेँ, मजाले स्प्रे गरेँ, फेरि भित्रै उहाँहरूको चाहिँ गर्थेँ। अनि जानेको आमा अब पहेँलो त भएको छ, सब यस्तै त भएको छ। जानेको माको त हरियो कलकल, त्यो टेन्सन भएको त एकैछिनमा शान्ति भयो। अनि मैले यसो सोचेँ, ओहो जानकी आमा चाहिँ बाबाको मात्रै कुरा गर्नुहुन्थ्यो होइन, उनीहरू चाहिँ त्यो ल कस्तो फरक, अब त्यही एसीको डिब्बा हो नि त बाबा, के फरक छ र, एउटा र एउटा सिटको यता त फरक, त्यस्तै फरक हुनुपर्छ त। उहाँहरूको डिब्बा बाकस उयो, कृष्ण र मैले त्यो गरेको होइन, बाकस उयो हेर्नुहोस्, प्याक उयो, सबै कुरा बराबर गरेको, त्यसमा हामीले अरू कुनै के एक्स्ट्रा राखेको छैन। कुराले त्यति फरक हुँदो रहेछ तपाईँको होइन। त्यस कारणले त्यो पुऱ्याइयो बेङ्गलोर पुर्यायो हेर्नुहोस्, बेङ्गलोर पुऱ्याएपछि अनि ट्याक्क ट्रेमा राख्यो, त्यहाँको सुपरिन्टेन्डेन्टसँग पनि भेट भयो होइन, स्वामीको त्यो स्वामीसँग हिँडिरहेको केटाकेटीमा भएको फोटो अझै पनि कता कता छ, उसँग नि भेट भयो, के पो भनेर भन्छ, नाम बिर्सिसकेँ अब यति धेरै भयो। अनि घुम भनेर भन्नु, त्यो ट्रेमा च्याट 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 मिलाएर राख्यो।
बाबाको त्यहाँ स्पेसल त्यो जुन हस्पिटलमा स्पेसल रुम रहेछ स्वामीको, त्यो गर्ने त्यहाँ प्रार्थना गर्ने जे चिज पनि मतलब अनुमति लिने त्यो रुमहरू रहेछ। अनि त्यहाँ लगेर राख्यो। यहाँ बाबाको ठुलो फोटो चाहिँ राखेको छ काहीँ मन्दिरमा लानको लागि, त्यो ट्रेमा राखेर अनि कृष्णजी र म अब कहाँ जाने त भने त्यो डक्टर नर्सिङहरूको त्यो को को डक्टर सिस्टरहरू नर्स को को चाहिँ भजन गर्न लाग्यो होइन। भजनमा म पनि बसेँ। बसेपछि 3टा कि 4वटा भजन सिद्धिएको थियो, बोलाउन आयो त्यो स्वामी त्यो हिँड्ने होइन, के भन्छ अब कृष्णजीलाई नाम त थाहा छ, मैले अहिले बिर्सेँ। बोलाउन मलाई चिसो भयो, कहाँ मिस्टेक भयो भनेर होइन। अब भजन गरिरहेको बेलामा बोलाउने भनेको त मिस्टेक नै हो नि होइन। डर लाग्यो मलाई के कहाँनिर के चाहिँ मिस्टेक भयो भने भित्र गरिरहेको त सब त्यो रुद्राक्षमा टोटल विभूति तपाईँको रुद्राक्षको पात 1.5 घन्टाको अन्तरालमा सब विभूति तपाईँको सब पातमा विभूति। उनीहरू त यति हर्षित खुसी भयो, यति खुसी भयो तपाईँको। अनि फोटो हाम्रो फोटो खिच्यो, सायद कृष्णले त्यो राखेकोलाई तपाईँले हेर्नुपर्ने हो। अनि सबै विभूति है। त्यहाँबाट त्यो दिन अनि हामीलाई अब नियम कानुन भन्ने के कानुन भन्ने खानालाई हामीलाई चाहिँ त्यो क्यान्टिनमा अनि भनिदिनु त्यहाँ जाउँ भनेर भन्यो। अनि त एक ग्रुप आउँछ नर्स सिस्टरहरूको जान्छन्, हामीले त पालै त्यो आउँदैन है, जान्छ पालै आउँदैन। त्यहाँबाट त उहाँ नै आएर चाहिँ त्यो महिलाकै लाइनमा घुसाएर उहाँलाई खानिदिनु भनेर भन्यो। मैले यसो सोचेँ, अरे के हो यस्तो, आफै महिलाको भए त हुनै छैन, स्वामीले नै यस्तो गर्नुहुन्थेन होला होइन, कसरी हाम्रो यो भाग्य ठिकै छ भन्यो भने हामीलाई स्पेसल त्यो तपाईँको हुन त खाना त त्यही, अरू त के पनि होइन, जो उहाँहरूले खान्छ त्यही खाना हो। त्यो दियो, खुसी लाग्यो कि महिलाको त्यो उसमा पनि त्यो के एउटा के पावर देखायो जस्तो, के पावर देखायो जस्तो भयो नि होइन। महिलाको त जान पाइँदैन नि त होइन, तर उहाँले चाहिँ भनेर त्यहाँ महिलाकोमै अनि पठाइदिनु भयो खानासँग। बिहान तपाईँको उठेर आउँछ, बिहान उठेर नि फेरि अनि त्यहाँबाट हाम्रो तपाईँको दर्शन गरेर अब बिदा सिधा हुने भनेर उसले चाहिँ पहिल्यै चाहिँ आरती सारती पूजापाठ गरेर निस्केको रहेछ। पछि हामीले चाहिँ लास्ट सेसन चाहिँ बिदाई गर्नको लागि भनेर त्यो बेलामा चाहिँ त्यो भुइँमा राखेको फोटोमा चाहिँ विभूति थिएन। पछि हामीलाई लिएर गएपछि त ऊ तपाईँ छक्क पऱ्यो, त्यो फोटोमा पनि टनाटन विभूति होइन। अनि कृष्णजी चाहिँ मैले फोटो खिच्यौँ। अनि दुईवटा बोर्ड चाहिँ व्हाइट फिल्ड आश्रमको लागि दुईवटा बोर्ड चाहिँ अनि तपाईँको पठाइदियो होइन। एकचोटि हजुरको के भयो भने भन्दाखेरि अब मेरो अब वर्कसपबाट दुईवटा मेसिन मैले ठेक्कामा पठाएको थिएँ, त्यो अपरेटर सुद्धा पठाएको थिएँ, मेरो ड्राइभर पठाएको थिएँ, उसको चाहिँ लाइसेन्स थिएन। अनि चाहिँ ऊ चाहिँ त्यहाँ काम न खुदी हाइड्रो पावरमा पठाएको थिएँ लमजुङमा। अनि ऊ चाहिँ फर्केर तपाईँको काठमाडौँमा आएछ र आएर अनि उसले अब उसको आफ्नो गर्ने काम चाहिँ गरेपछि उसले ट्र्याक्टर चलाउँथ्यो। ट्र्याक्टर चलाएपछि चाहिँ अब भर्खरको केटा भएको कारणले गर्दा ख्याल ख्यालमा चाहिँ उसले चाहिँ मान्छे मारेछ, मलाई थाहा छैन। अनि सबै अब टिभीहरूमा सबै समाचार फ्ल्यास भइसकेको रहेछ। भइसकेपछि ऊ त भागिहाल्यो। अब भागेपछि त ट्र्याक्टरको नम्बरले मलाई पुलिस आएर मलाई समातेर लिएर गयो बस पार्कको चौकीमा। अलि बस पार्कमा चाहिँ मलाई अलि अभद्र अभद्र जस्तै जस्तै किसिमले चाहिँ उसले व्यवहार गर्यो। अनि अब संजोगले चाहिँ हनुमान ढोकामा चाहिँ तपाईँको डिएसपी चाहिँ चिनेकै पर्न गएछ। अनि उहाँ लगेपछि चाहिँ मलाई चाहिँ अलिकति राम्रो उस नै गरेर मान्यतै गरेर चाहिँ अनि मलाई त्यहाँ राख्यो। ल तपाईँले ड्राइभर चाहिँ जसरी पनि ल्याउनुपर्छ, अनि ड्राइभर ल्याउनुपर्छ न त तपाईँ अब जेल पनि जान सक्छ अब भने ड्राइभर त जसरी खोजेर ल्याउनुपर्छ भने भन्यो। मैले अनि भगवान्लाई चाहिँ मैले सधैँ नै पूजा गरिरहेको थिएँ। अब स्वामी मैले त अब के अरे तपाईँलाई नै त्यो गरिरहेको छु, अब बचाउने नबचाउने तपाईँको हातमा छ भनेर एकदमै हृदय, अब म जेलै जाने भइसकेँ म होइन, अब सबै हजुरको हातमा छ। मैले त्यो बेला पूजा कोठा पनि थिएन, सानो एउटा चाहिँ उसमा चाहिँ ठाउँमा चाहिँ मैले भगवान्लाई मैले राखेको थिएँ। अनि विशेष गरेर बिहान चाहिँ मैले जोडले मैले पूजा गर्ने बेला प्रार्थना गरेँ। प्रार्थना गरेपछि तपाईँको अनि मनले भन्यो कि एकजना त्योभन्दा पहिला चलाउने ड्राइभरले चाहिँ मेरो पैसा खाएको थियो, ट्र्याक्टर मेरो भाडामा लिएर गएको, अनि उसले चाहिँ मलाई पैसा नदिएर दसैँमा टाप ठोकेको थियो। अनि कहाँबाट मलाई चाहिँ त्यो ड्राइभरको याद आयो।
अनि उसलाई चाहिँ अनि मैले लगेर ल हिँड एकछिन हनुमान ढोकामा हिँड, तिमीले एक दुईवटा कुरा गरेपछि चाहिँ त्यो मिल्छ भने। अनि भनेपछि चाहिँ मैले चाहिँ स्वामीले नै समात्न लगाएको जस्तो गरेर अनि मैले चाहिँ सही साहबलाई, सही साहब उहाँ नै ड्राइभर हुन्छ भने अनि उसलाई च्याप समातेर तपाईँको थुन्थ्यो। मैले उसँग 30,000 रुपियाँ लिनुपर्ने थियो त्यो तपाईँको 64 सालमा। 64 सालमा 30,000 रुपियाँ धेरै नै ठुलो हो, अहिलेको जस्तो पैसा होइन। अनि तपाईँको त्यो भएपछि त्यहाँको अब बार्गेनिङ भयो, त्यो मृतककोसँग बार्गेनिङ भयो। अनि ल तपाईँहरू मिलाउनुहोस् भने मैले त्यो बेलामा चाहिँ तपाईँको त्यो मृतकलाई 90,000 रुपियाँ पैसा मैले पेमेन्ट गरेँ। अरू चाहिँ सबै त्यहाँको डिएसपी साहबले तपाईँको मिलाएर स्वामीले चाहिँ मलाई चाहिँ नत्र भने मलाई चाहिँ त्यो चाहिँ हनुमान ढोकामा मैले चिनेको चाहिँ डिएसपी नहुँदो भने मलाई धेरै नै तपाईँको अब गाह्रो पर्थ्यो। अनि स्वामीले चाहिँ हरेक पल पलमा चाहिँ तपाईँको मलाई चाहिँ साथ दिइरहनु भएको छ। मसँग एक्लै कुरा गरेर पनि हिँड्नुहुन्छ। तिमीलाई म धेरै पैसा दिन्छु, तिमी के गर्छौ, अरबौँ अरबौँ पैसा दिन्छु, तिमी त्यो पैसामा भुल्छौ र यो बारौँ बारौँ तिमी चाहिँ यो धरतीमा फेरि आएर दुःख पाउनुपर्छ। अरबौँ पैसा दियो भने तिम्रो कतिजनासँग डिल हुन्छ तिम्रो भन त। अनि धेरैजनासँग डिल भएपछि तिमीले मलाई सम्झिने एक दिन पनि फुर्सद पाउँदैन। हजारौँ तिम्रो 10-20वटा फ्याक्ट्रीहरू हुन्छ होइन, त्यो म्यानेजरसँग ड्रिल गर्नुपऱ्यो, त्यो ग्राहकसँग ड्रिल गर्नुपऱ्यो, हरसँग ड्रिल गर्दाखेरि तिमीलाई मलाई सम्झिने एक मिनट पनि हुँदैन भनेपछि बस पार्कमा ओर्लेको थाहा छ मलाई। त्यो बेला मेरो मोटरसाइकल चाहिँ मैले नचलाइकन राखेको थिएँ। बसबाट ओर्लिँदा थाहा छ, बसबाट ओर्लेपछि कुन बाटो गएँ केही बाटो थाहा छैन। घर कटेर 4 घर कटेपछि जस्तो लगभग अड्कलमा 4 घर कटेपछि चाहिँ तपाईँको झल्यासम्म बिम्जेँ, साँझको धेरै नै साँझ परेको थियो, झल्यास बिम्जेँ। अनि म आफैले छामी सपना हो कि विपना हो, होइन विपना, चिमेटै हेरी दुखिरहेछ, विपनै हो। अनि मलाई कसैले देख्यो कि म कतै या पाटन हस्पिटल या त म राँची जाने बेला त होइन नि भने, अनि होइन होइन ठिकै छ यो चाहिँ भयो। अनि कसैले सोध्यो भने के भन्ने, कसैले सोध्यो भने उता जान लाथेँ अनि जान मन लागेन, साँझ पऱ्यो फर्किन्छु भन्छु भनेर त्यो एउटा पनि कसैले सोध्यो भने चाहिँ भन्छु भनेर चाहिँ मैले फर्केँ। त्यो एउटा तपाईँको घटना भएको छ। र मैले पहिला चाहिँ दोस्रो स्वामीको नजाँदासम्म चाहिँ मलाई चाहिँ मैले बिहिबार बाहेक चाहिँ अरू बार मैले खान्थेँ, सबै कुरा खान्थेँ। तर त्यो चाहिँ मलाई के भयो भन्दाखेरि म घरबाट अनि आफ्नो जुन अफिस आएँ अनि र म त्यो ट्र्याकमा गाडी हिँड्ने नै ट्र्याकमा 12 बजेको घाममा टन्टलापुर घाममा चाहिँ म चाहिँ उभिएर बसेको छु। मलाई थाहा छैन, म स्वामीसँग कुरा गरिरहेको थिएँ। अनि स्वामीले के भन्नुभयो भने तिमी जब घरबाट बाहिर जान्छौ कुनै बास बस्यौ बिस्तारा फोहोर रहेछ भने भन, तिमीलाई के निन्द्रा लाग्छ भने म एक्लै कुरा हो लाग्दैन, फोहोर बिस्तारा कमसेकम घरको जस्तो हुनु पऱ्यो नि, त्योभन्दा फोहोर भयो भने त सुतिन्न नि भन्यो भने हो मलाई पनि त्यहाँ बिस्तारा राम्रो हुनु पऱ्यो नि, अनि कसरी म सुत्ने त, म कसरी त्यहाँ बस्ने त भन्यो भने त्यसो भनिसकेपछि झल्यास भए घामले एकदम टन्टलापुर, त्यहाँ पनि मलाई लाज लाग्यो, म किन उभिरहेको होइन, किन उभिरहेको यस्तो टन्टलापुर घाममा बिच सडकमा हत्तेरिका भन्यो भने त्यो बेला चाहिँ मैले कुनै पनि त्यो सपना विपना मैले भनेन, मैले ढ्याक्कै सम्झेपछि त्यहाँदेखि चाहिँ यो माछा मासु चाहिँ कस्तो लाग्यो भने अब मान्छेलाई त भन्नुहुन्न, त्यो ऊ भएर आयो मलाई होइन। मैले अनि ट्याक्कै सबै तपाईँको टोटलै मैले त्यो चिजहरू चाहिँ त्यसरी स्वामीले नै छुट्याइदिनु भयो होइन मलाई। विशेष चाहिँ म चाहिँ सेवामा चाहिँ नै मैले तपाईँको उ गरिरहेको छु। स्याङ्बेको प्रोजेक्ट पनि तपाईँको मेरो मम्मी स्वर्गीय हुनुभएको, स्वर्गीय हुनुभन्दा पुसमा स्वर्गीय हुनुभएको, कार्तिकमा चाहिँ स्वामी रुममा बिहान आउनुभयो, दर्शन दिनुभयो। म धेरै रोइरहेको थिएँ, स्वामी हजुरले भौतिक शरीर छोड्नुभएको त धेरै वर्ष भइसक्यो, तर मलाई सबैलाई दर्शन दिनुहुन्छ, मलाई चाहिँ दर्शन दिनुहुन्न भनेर मैले 6 महिना 1 वर्षदेखि भनिरहेको थिएँ। बिहान दर्शन दिनुभयो मलाई, आइतबारको कार्तिकको आइतबारको फर्स्ट आइतबार थियो। अनि आउनुभयो, ओहो दर्शन सबैले चरण स्पर्श गर्छ, मैले पनि चरण स्पर्श गर्छु भनेर स्वामीको चरण हुँदैन, पर्दैन पर्दैन, तिमी चरण स्पर्श गर्नु पर्दैन भनेर मेरो दुईवटा हात समात्नुभयो र आफैले हात ढोक्नुभयो, अच्छा होगा भनेर भन्नुभयो।
भन्नुभयो। अन्तर्ध्यान भइहाल्यो। बिहान बिम्चे आफ्नो नुहाइ सुहाइ गरेँ अनि यहाँ आएँ। मनमा नै भने अब आफैले प्रवचन लिए भने त कुरा भएन, आफू नै ऊ कोअर्डिनेटर भयो भने अनि मलाई चाहिँ आज प्रवचन चाहिँ राख्दै हुन्थ्यो, मैले चाहिँ आज यो तात्तातै स्वामीको चाहिँ मैले आज सुनाउन पाउँथेँ भनेर नभन्दै मलाई नै प्रवचन तपाईँको राखिदियो। मैले आज चाहिँ यस्तो यस्तो भयो सर भने। त्यसको ठ्याक्कै तपाईँको पहिलो आइतबार भनेपछि पुसमा मम्मी स्वर्गीय हुनुहुँदो रहेछ, मम्मी स्वर्गीय हुनुभयो। अनि मैले झलक्क याद गरेँ कि स्वामीले चाहिँ धेरै मलाई चाहिँ चिन्ता हुन्छ भनेर चाहिँ सायद स्वामीले चाहिँ मलाई दर्शन दिएर मम्मीको सट्टा चाहिँ उहाँले चाहिँ त्यो कम्पेयर गरिदिनु भएको भयो होला होइन, मम्मीको सट्टा। अनि मलाई चाहिँ मेरो मम्मीहरू यस्तो भयो भने त मलाई त कति मैले कसरी चाहिँ त्यो चाहिँ स्ट्रगल गर्न सक्छु भने, तर मम्मी जाँदा चाहिँ मलाई के भयो भने कोही एउटा अपरिचित मान्छे गएको जस्तो मलाई त्यति त्यो नै तपाईँको फिल भएन। त्यो के सजिलो हो कि मैले, नत्र अलिकति मम्मी जाँदा त मान्छेलाई त गाह्रो हुन्छ होइन र, धेरै भक्तहरूले कन्ट्रोल गर्न त गाह्रो हुन्छ। तर मलाई त्यति चाहिँ कोही रुँदा चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो, रोएर चाहिँ मलाई फोन गर्दा चाहिँ, तर नरोइदिकन यसो कुरा गरेर चाहिँ मलाई कति पनि गाह्रो भएन तपाईँको। मैले चाहिँ मेरो मम्मी चाहिँ यस्तो भयो भने चाहिँ मलाई कति गाह्रो हुन्छ होला मैले, तर त्यस्तो के पनि भएन। त्यो स्वामीले त्यही 2 महिना अगाडि चाहिँ मलाई दर्शन दिनुभएको भएर सायद होला होइन। मेरो अब खास अरू त अर्को के छ भने भन्दाखेरि हजुरको म यो सबै सारा सम्पत्ति चाहिँ जिम्मा लगाएर 2-3 लाख रुपियाँ लिएर चाहिँ म पुट्टपर्ती बस्न जान्छु, यो चाहिँ झन्झटमा म नेपालमा अब म बस्दिनँ भनेर मैले डिक्लेयर गरेको थिएँ। अब यो हिसाब किताब सबैलाई बाँडफाँड गरिदिनु पऱ्यो अनि दिनु पऱ्यो। म चाहिँ 2-3 लाख जति चाहिँ लिएर पुट्टपर्ती जान्छु र त्यहाँ ट्रस्टमा राख्छु। अनि त्यसको ब्याजले चाहिँ त्यहाँ त 50-60 रुपियाँ खर्च हुन्छ दिनको, सुतेको खानाको गरेर कफी सबै गरेर 50-60 भएपछि जति सिद्धिन्छ सिद्धिन्छ, बाँकी सबै तिनीहरूलाई मेरो ऊपछि चाहिँ शेषपछि चाहिँ त्यो गर्छु भन्थेँ। सपनामा स्वामीले नआइज, वहीँ बसेर नेपालमा सेवा, तँलाई यहाँ आएपछि 2 महिनाभन्दा बस्न म दिन्न, त्योभन्दा बरु त नेपालमै चाहिँ सेवा गर, अनकन्ट्रामाहरूमा गएर मेरो चाहिँ त्योहरू फैलाऊ भनेर भनौँ। अनि मलाई आज यसो त्यो तपाईँको लाग्छ कि मैले स्याङ्बेमा तपाईँको अब यस्तो यस्तो ठाउँमा गएर चाहिँ सेवा गर्ने तपाईँको अवसर पाइयो, त्यो खानेपानीको बाहेक अर्को पनि तपाईँको होइन। र अनि सुधाकर सायरम, त्यो चाहिँ पछिको केस हो। सुधाकर सायरमले चाहिँ अनि प्रवचन भन्दै हुनुहुन्थ्यो, म चाहिँ पुट्टपर्ती पुगेको छु। हेर्नुहोस्, पुट्टपर्ती होइन, स्वामीसँग गफ गर्न लाएँ, मैं स्वामीसँग गफ गर्न लाएँ। उहाँले प्रवचन गरुन्जेलसम्म म स्वामीसँग गफ गर्न लाएँ। स्वामीले मलाई बहुत गिल्ली गर्नुभयो है, अनि बहुत गिल्ली भयो। सुधाकर चाहिँ तपाईँको एकदमै ट्यालेन्ट छ होइन, एकदम बुद्धिमानी छ, एकदम त्यो छ भने, अनि त चाहिँ छैन, त्यसो भएदेखि म मरिदिउँ त, नमर नमर म मरिदिउँ भने कि त्यो उहाँसँग कुरा गरेको, नमर्नु त ऊभन्दा केही स्ट्रङ छस् त, बलियो पनि छ, अग्लो पनि छस् होइन, त्यो छ, ऊभन्दा चाहिँ सबैलाई बराबर हुँदैन नि, सबैको एउटा न एउटा त्यो हुन्छ, त चाहिँ त्यो छस् भनेर। अनि मसँग केही पनि छैन भने म मर्न जान्छु नि, नमर नमर भन्नुभयो। त्यो चाहिँ भनिसकेपछि त्यति बेर त्यो के के अरू मैले सम्झिनँ, त्यो मात्रै सम्झेँ है। सुधाकर चाहिँ ट्यालेन्ट छ होइन, बुद्धिमानी छ, धेरै त्यो पढे लेखेको छ, तिमी चाहिँ अलिक बुद्धु छौ भने होइन। त्यस भएदेखि म बुद्धु भएर मेरो केही काम छैन, म मर्न जान्छु त्यस भएदेखि भनेर उहाँसँग कुरा गरेँ। होइन होइन, नमर नमर, त्यसो नगर, तँ उसँग बलियो छस् है, त सबै ऊभन्दा हेभी छस् होइन, स्ट्रङ छस्, एकदम तगडा छस् भन्यो। म फुरुङ्ग परेँ, खुसी भएँ है, प्रवचन ट्याक्क च्याक्क छुट्यो है। त्यहाँबाट हजुरको अर्को एकचोटि के भयो भने भन्दाखेरि यो हाम्रो 2 वर्षमा पदाधिकारी चयन हुन्छ नि है, त्यो भनेको केही दिनपछि हाम्रो यहाँ त हाम्रो चाहिँ त्यो पदाधिकारीहरूलाई चाहिँ हामीले यहाँ सेवा गर्छौँ, कति 60-70 जनाहरू कतिजना हुनुहुन्छ, हाम्रो त्यो चाहिँ जहिले पनि चलिरहेको छ, त्यो सेवा गर्छौँ। बेलुकाको खाना हामीले खुवाउँदै थियौँ, सुधाकर साहेबले पनि त्यो के खाना बोक्नुभयो है, अनि मैले पनि बोकेँ। साँच्चै नै कसैले राखिदिएको छ सँगै बसेको त सुधाकर ठुलो छ, म सानो छु बा, हेर्नुहोस् है, एक भित्ता ऊ उसको टाउको अर्को छ, म औँचो छु। अनि मैले स्वामीसँग अनि खोइ त म अनि ऊभन्दा हेभी छु भने होइन भनेको, अनि त्यहाँबाट भन्ने बित्तिकै त्यहाँबाट हामी दुइटै म चाहिँ झल्यास झल्यास भएँ। अनि हाम्रो जुन साइज थियो त्यो साइज भयो है। मिरेकल भनेको चाहिँ अब मैले त्यो जुन अब त्यो स्वामीसँग कुरा गरिसकेपछि अनि त्यो सेवा चाहिँ मलाई त्यहीँ यहीँनिर हो चाहिँ मलाई नाप्नुभयो कि, नाप्दाखेरि सुधाकर एक भित्ता अर्को छ बा, अनि मैले खै त अनि ऊ पो अल्को छ त भनेर भनेको, त्यत्तिकै चाहिँ अरू केही पनि गर्नु भएन। अनि च्याट्ट मेरो त्यो सिद्धियो होइन। म त एकैछिन मात्रै नापिदिनु भएको, एकैछिन नापिदिनु भयो। अनि त्यो बिम्ची मैले जति सम्झेको जति आज मैले यहाँहरू समक्ष मैले राखेँ। अरू पनि मैले सम्झिन धेरै नै होला। यति भनी मेरो दुई शब्द यहीँ हजुर समर्पण गर्न चाहन्छु। ओम श्री साईराम।